हेलो एभ्रिवान, सन्चै हुनुहुन्छ सबैजना? मैले चाहिँ फेरि पनि खाइगोको मिनिङ पार्ट 3 लिएर आएँ है त। मैले अस्ति चाहिँ दुईटा पार्ट हालिसकेको छु, फेरि आज अर्को पार्ट लिएर आएको छु जुन चाहिँ बुकमा छैन, बुकको मिनिङमा छैन, मैले खोजेर लिएर आएको छु। हजुरहरूलाई कस्तो लाग्छ लाइक कमेन्ट गरिदिनु होला, यस्तो लाग्छ कमेन्ट पनि गरिदिनु होला। अनि म हजुरलाई पढेरै भनिदिन्छु है त। यो ते भनेको चाहिँ प्लान, योजना। सिसेजु भनेको सुविधा सेन्टर, नर्सिङ केयर, जुन हामी केयर होम जान्छौँ नि केयर गर्नलाई, त्यसलाई चाहिँ सिसेजु भनिँदो रहेछ। मुखाएरु भनेको चाहिँ भेट्नु, जस्तै अब क्वेसनमा आउँछ के अरे के बिरामीको कोही प्यारेन्ट्सहरू चाहिँ मुखाएनी किमास मुखाएनी किमास, अब त्यही सोध्छ केही गरी, यो याद गर्नु है, इम्पोर्टेन्ट छ। अनि गेनखान भनेको चाहिँ इन्ट्रान्स, प्रवेशद्वार, मूल ढोका। खाङ्गो स्योकु भनेको चाहिँ नर्स। गेन इन भनेको चाहिँ कारण। नाइयो भनेको चाहिँ सामग्री, इम्पोर्टेन्ट छ, याद भएन भने फेरि फेरि सुनिराख्न पनि सक्नुहुन्छ हजुरले, याद हुन्छ। नाइयो भनेको चाहिँ सामग्री। अनि सेनमेन भनेको चाहिँ हातमुख धुनुलाई चाहिँ सेनमेन भनिँदो रहेछ। यो कति सजिलो छ है, यो आराउको खान्जी छ नि, यो धुनु हो क्या, आराउ भनेको धुनु। अब त्यो खान्जी देखेर पनि अब हजुरले बुझ्नु भएन भने यो धुनु छ, अब केही धुनु होला भनेर बुझ्नु भए पनि हुन्छ है त। अर्कोमा हेरौँ है त, के छ त। कोकुकेया भनेको चाहिँ ओरल केयर, जुन मुखभित्रको सफा गर्नु, ब्रस गर्नु, कुल्ला गर्नु, यस्तोहरूलाई चाहिँ कोकुकेया भन्दो रहेछ। किगाए भनेको चाहिँ लुगा फेर्नु। स्योकुजी खाइगो भनेको चाहिँ खाना सम्बन्धी नर्सिङ केयर, जुन तपाईँले खान्जी पढ्नुभयो होला, यो सेकुजी भनेको खाना, खाइगो भनेको नर्सिङ केयर। कुनै बेला चाहिँ हजुरले के हुन्छ भने यो खाइगोको मैले कतिचोटि पनि भनिसकेँ होइन, सानो आउँछ नि त, अनि त्यतिखेर यो हजुरले सेकुजी बुझ्नुभयो भने चाहिँ, यो सेकुजी खाइगो बुझ्नुभयो भने चाहिँ खान्जी पढ्नुभएको छ भने चाहिँ खान्जीबाटै पनि चिन्न सक्नुहुन्छ है, खान्जी पनि इम्पोर्टेन्ट चाहिँ छ। अनि फुकुयागो खाइगो भनेको चाहिँ औषधि खुवाउने नर्सिङ केयर, यो पनि इम्पोर्टेन्ट छ है, याद गर्नुहोला। इरेबा भनेको चाहिँ कृत्रिम दाँत, नक्कली दाँतलाई चाहिँ इरेबा भनिन्छ। अनि वातासिमास भनेको चाहिँ ह्यान्डओभर गर्नु, दिनु, कसैलाई केही कुरा दिनु के, वातासिमास, यो खान्जी याद गर्नु होला है। सिउसिन खाइगो सुत्ने समयको नर्सिङ केयर। यहाँ के छ त, यहाँ नेरुको खान्जी छ नि है, जुन हजुरले पढ्नुभएको छ भने यहाँ सिउसिन खाइगो, यो याद गर्नुहोला। अब हजुरलाई यो सिउसिन खाइगो भनेको आएन भने पनि, यदि थाहा पाउनु भएन भने पनि यहाँ नेरुको खान्जी छ नि त, यही हेरेर पनि ए खाइगो भनेको केयर, यो सुत्नु, नेरुको खान्जी छ सुत्नु भनेर पनि बुझ्नु होला। म चाहिँ अब त्यही हो, आफ्नो पालामा सबैलाई गाह्रै लाग्छ। मेरो इक्जामको पालामा चाहिँ म यसो सानो सानो कुराहरूलाई चाहिँ खान्जीबाट पनि याद गर्थेँ क्या। जस्तै ताबेरुको खान्जी छ भने अब केही सेकुजीको खान्जी कुनै भेटिनँ भने ताबेरुको खान्जी छ, यो पक्कै पनि खाने सम्बन्धी होला भनेर म पनि त्यसरी नै पढ्थेँ। त्यसरी नै म आफ्नो जस्तै आइडियाहरू दिइरहेको छु। त्यसरी नै अब कुनै कुरा आएन भने त लजिक पनि लगाउनु पऱ्यो नि त होइन, कसरी सम्झिने, त्यही भएर। अनि किस्यो खाइगो भनेको चाहिँ उठेपछिको नर्सिङ केयर, यहाँ ओकिमासको खान्जी पनि छ नि है, किस्यो खाइगो याद गर्नु होला है। अर्को हेरौँ, सुइबुन होक्यु भनेको चाहिँ डिहाइड्रेसन, पानी पिलाउनुलाई चाहिँ सुइबुन होक्यु भनिँदो रहेछ। अनि आन्नाई भनेको चाहिँ गाइड गर्नु, मार्गनिर्देशन गर्नु। अनि साङ्कासा भनेको चाहिँ सहभागी। तान्तोस्या भनेको चाहिँ जिम्मेवार कर्मचारी, इन्चार्जलाई चाहिँ तान्तोस्या भनिँदो रहेछ होइन। अनि के खाको भनेको चाहिँ प्लान, योजना, केही खाको। गोजेन भनेको चाहिँ एएम, बिहान 12 बज्नुभन्दा अगाडिको समयलाई चाहिँ गोजेन। यो खान्जी अब खान्जी याद छ कि छैन होइन, तर यो इम्पोर्टेन्ट छ है, दुइटै क्वेसनहरूमा धेरै आइरहेको हुन्छ कि। जस्तै अब तपाईँहरूलाई क्वेसनमा सोधिदिन्छ कि के अरे 12 बजे चाहिँ हामी हस्पिटल जाने भनेर सोधेको हुन्छ। अब 12 बजे पछि 1 बजे 2 बजे अब हस्पिटल जाने भनेर भने हुन्छ त्यहाँ। अब नेपालीबाटै बुझाइदिन्छु सबै, तपाईँहरूलाई सम्झिन सजिलो होला। अब 12-1 बजे हस्पिटल जाने भनेको छ, अनि अब हामी के अरे गोगोमा हस्पिटल जाने भनेर एन्सरमा गरिदिन्छ क्या। अनि तपाईँले यो गोजेन र गोगो छुट्याउन जान्नु भएन भने त अब एन्सरमा 12 बजे भनेको छ, एन्सरमा 12 बजे 1 बजेको त छैन, एन्सरै छैन भनेर फेरि हजुर कन्फ्युज हुन सक्नुहुन्छ। त्यही भएर यो गोजेन र गोगोमा चाहिँ धेरै झुक्क्याउँछ है। मलाई पनि आएको थियो यो क्वेसनहरू चाहिँ। अनि के अरे त्यही 1 बजे कहाँ जाने, हस्पिटल जाने सातौसान लिएर के के सोधेको थियो। अनि पछि के अरे सातौसानसँग के अरे गोजेन हस्पिटल जाने भनेर एन्सर आएको थियो। अनि त्यही अलिक झुक्किन्छ क्या, त्यसरी याद गर्नु होला है। गोजेन भनेको चाहिँ एएम 12 बजेभन्दा, 12 बज्नुभन्दा अगाडिको समय। गोगो भनेको चाहिँ पिएम 12 बज्नुभन्दा पछाडिको समय, 12 बजेपछि। अनि युगाता भनेको चाहिँ बेलुका, साँझ। योरुको खान्जी छ नि है, युगाता भनेको साँझ। अनि अर्को हेरौँ, क्युकेई भनेको ब्रेक टाइम। हामी कसै कसैले सुनिरहेको हुन्छौँ नि है, जुन जापानमा साथीहरू छन् भने, ए मेरो त क्युकेई छ, क्युकेई छ भनेर। क्युकेई भनेको ब्रेक, याद गर्नु होला, यो पनि इम्पोर्टेन्ट छ। जिउनबी भनेको चाहिँ तयारी, कुनै पनि कुराको तयारी गर्ने, खानाको तयारी गर्ने, जिउम्बी गर्ने तयारी है त। च्योरिन भनेको चाहिँ कुक, खाना पकाउने कुक। च्योरिन भनेको कुक। सिक्खारी भनेको चाहिँ राम्रोसँग, इम्पोर्टेन्ट छ है, सबै मिनिङ इम्पोर्टेन्ट छ, राम्रोसँग याद गर्नु होला। जुन यो बुकमा मिनिङ भनेर दिएको छैन, मैले हजुरहरूको लागि सजिलो होस् भनेर चाहिँ लिएर आएको है त। धेरै मेहनत परेछ, लाइक गरिदिनु है। सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला, कमेन्ट पनि गर्नु होला। अगाडि बढौँ है। खावा खासु भनेको चाहिँ सुकाउनु। मेन खाइ भनेको चाहिँ भेटघाट। स्योज्यो भनेको चाहिँ लक्षण, यो पनि इम्पोर्टेन्ट छ है, सोधिरहेको हुन्छ केही केहीमा। चुकेमोनो भनेको अचार। सबै राम्रोसँग याद गर्नु होला, कपीमा पनि लेखेर पनि याद गर्नु होला। यो पनि धेरै इम्पोर्टेन्ट छ है। जुन अब अर्को हेरौँ है त, यो धेरै इम्पोर्टेन्ट छ है। सिउसेकु भनेको चाहिँ मुख्य खाना। हामी भात खान्छौँ नि है, सिउसेकु मुख्य खाना चाहिँ हाम्रो भातै हो नि, अरू जे भए पनि हामीलाई नेपालीहरूलाई चाहिँ भात चाहिन्छ नि त। बिहान बेलुका सिउसेकु भात। फुकुसेकु भनेको चाहिँ साइड डिस, हामी भातको छेउछाउमा तरकारी अचार के के राख्छौँ नि, फुकुसेकु साइड डिस। यहाँ झुक्किन्छ है, अब हेर्नु है त। च्योसेकु भनेको चाहिँ आशाको खाना, चिउसेकु भनेको चाहिँ हिरुगोहान, फेरि दिउँसोको खाना। चिउसेकु, च्योसेकु र चिउसेकु छ है, यो दुइटा कन्फ्युज नहुनु होला, याद गर्नु होला। त्यही कन्फ्युज हुन्छ भनेरै त म आएको होइन, कन्फ्युज नहोस्। च्योसेकु भनेको चाहिँ बिहानको खाना, चिउसेकु भनेको चाहिँ दिउँसोको खाना, हिरुगोहान। अनि युसेकु भनेको चाहिँ बेलुकाको खाना, युगाताको आशाको खान्जी च्योसेकु, हिरुको खान्जी चिउसेकु। अनि योरु बेलुकाको खान्जी चाहिँ, बेलुकाको खाना चाहिँ युसेकु, युगाता, यो रातिको खान्जी हो नि है, बेलुकाको। अनि सेकुगो भनेको चाहिँ खाना पछाडि, यो पनि इम्पोर्टेन्ट छ है, यो मिनिङ पनि इम्पोर्टेन्ट छ। सेकुगो जुन अब कुनै पनि रेसोसानलाई औषधि खुवाउने टाइम सेकुगोको खाना पछाडि हो, अब यो सोध्छ। अनि के अरे खाना खाइसकेपछि भनेर सोध्ला, अनि सेकुगो के अरे औषधि खाएको भनेर सोध्ला। यो क्वेसनहरूमा झुक्काइरहेको हुन्छ, यो याद गर्नु है। मिनिङहरू चाहिँ एकदमै इम्पोर्टेन्ट छ। जुन हजुरहरूले क्वेसन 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 भनिराख्नुहुन्छ नि त मलाई, यो क्वेसन इम्पोर्टेन्ट होइन के, हजुरहरूलाई मिनिङ नै थाहा छैन भने त मैले जति क्वेसन ल्याएर पनि के गर्ने र होइन, मिनिङ नै बुझ्नु भएको छैन भने। त्यही भएर चाहिँ मैले यो 2 दिनदेखि लगाएर यति भिडियो रेडी गराएर अनि हजुरहरूको लागि लिएर आएको छु। अलिअलि दुःख पनि गराएको छु। अनि त्यही हो, मिनिङ चाहिँ एकदमै याद गर्नु होला। कुगो भनेको थियो है, सेकुगो खानापछि। अनि चिउई भनेको चाहिँ होसियार, यो पनि इम्पोर्टेन्ट छ। चिउई, यो सबै इम्पोर्टेन्ट छ। मैले अहिले ल्याएको एकदमै इम्पोर्टेन्ट इम्पोर्टेन्ट हो, सबै इम्पोर्टेन्ट छ। जुन बुकमा छैन हजुरहरूले त्यो मिनिङ पढ्दाखेरि भेट्नुहुन्न, त्यही भएर मैले हजुरहरूको लागि लिएर आएको हो। कस्तो लाग्छ भनिदिनु होला। म फेरि फेरि नयाँ भिडियो पनि लिएर आउने नै छु, कस्तो लाग्छ कमेन्ट गरिदिनु होला। अनि त्यही हो है त, thank you.